अनि मानिसहरू चाहिँ सन्तुष्टि छैनन्। अनि एक तल्ला घर भयो सन्तुष्ट हुँदैन, होइन? दुई तल्ला घर भयो सन्तुष्ट, तेस्रो तल्ला घर भयो, चौथो तल्ला घर भयो, हुँदा हुँदा मानिसले त आकाशमै पुग्न सक्ने घर बनाइसके र पनि सन्तुष्ट छैनन् मानिसहरू, अझ ठुलो बनाउन चाहन्छन्। कतिपय मानिसहरू जीवनलाई नबुझेको कारणले दुःख कष्ट पाइरहेका छन् कि यहाँ छेउ हामीले पैसा कमाउँदैमा हाम्रो जीवनको सबै समस्याहरू समाधान हुँदैन। यहाँ छेउ हामीसँग सबै कुराहरू भरपुरै हुँदैमा हाम्रो जीवनका सबै समस्याहरू चाहिँ समाधान हुँदैन। वास्तविकता यो हो कि येशू ख्रीष्टले बाहेक कसैले सन्तुष्ट पार्न सक्नुहुन्न। येशू ख्रीष्ट बाहेक अरू कसैले पनि सन्तुष्ट पार्न सक्दैन, असम्भव छ। केही समय सन्तुष्ट पार्ला, तर फेरि त्यो असन्तुष्टि बढिहाल्छ, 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 बढिहाल्छ कसै कसैको। त्यही भएर सन्तुष्ट होइन, पावलले भन्दछन् म सन्तुष्ट रहन सिकेको छु। अनि परमेश्वरले चाहिँ पावललाई सन्तुष्ट रहन सिकाउनु भएको छ। क्या त जहिले पनि पहिलो कुरा सन्तुष्टि भनेको जब परमेश्वरसँग हाम्रो सही सम्बन्ध हुन्छ, जब परमेश्वरसँग हाम्रो सही सङ्गति हुन्छ, तब मात्र हामी सन्तुष्ट रहन सक्छौँ। किन मानिसहरू परमेश्वर बाहेक, येशू ख्रीष्ट बाहेक मानिस सन्तुष्ट रहनै सक्दैन। जबसम्म मानिसको परमेश्वरसँगको सम्बन्ध ठिक हुँदैन, सही हुँदैन, तबसम्म मानिस सन्तुष्ट रहन सक्दैन।
Hallelujah, praise the one who set me free. Hallelujah,
जीवनमा हामी सन्तुष्ट हुन चाहन्छौँ अनि कोही पनि व्यक्ति छैन जो चाहिँ सन्तुष्ट हुन नचाहने। अनि यहाँ छेउ एउटा अर्को सोच यो पनि छ भने मानिसले चाहिँ जहिले पनि अझ बढी, अझ बढी, अझ बढी, अझ बढी खोजिरहेको हुन्छ। याद छ? अझ बढी, अझ बढी, उसँग जे छ त्यसमै मानिस सन्तुष्टि हुन सक्दैन। यो सबै मानिसको वास्तविकता हो। यो तपाईँ र मेरो मात्र होइन, यो लगभग हर सम्भव होइन सबै मानिसको वास्तविकता हो। अनि त्यसपछि विश्वासीहरूले अझ बढी यसलाई अनुभव गर्दछ। विश्वासीहरूले चाहिँ अझ बढी यसलाई चाहिँ थाहा पाउँदछन् कि हामी जहाँ छौँ त्यही कुरामा सन्तुष्ट हुन सक्दैनौँ। जस्तो कि भर्खरै हाम्रै मण्डलीमा भएको घटनालाई हेरौँ, होइन, हामीसँग उ त्यहाँ छेउबाट स्टेज थियो, हामी त्यतिमै सन्तुष्ट रहन सकेनौँ, होइन र? त्यही भएर हामीले यसलाई पछाडिसम्म के गर्यौँ, सार्यौँ। त्यसपछि हामीसँग पहिला काठको कुर्सी थियो, हामी त्यसमा सन्तुष्ट हुन सकेनौँ, होइन? आज हामीसँग के छ? प्लास्टिकको कुर्सी छ। अनि मलाई यहाँ छेउ धेरै कुराहरूबाट सन्तुष्टि भइरहेको छैन। अनि यो धेरै परिवर्तन हुन सक्छ आउँदा दिनहरूमा यहाँ चाहिँ, होइन? म जहिले त्यहाँबाट निस्किन्छु धेरै कुराहरूमा म सन्तुष्टि हुन सकेको छैन। यहाँ यसो हेर्दाखेरि होइन, केही कुरा यताउति सार्नु अघि मैले रोहितलाई भन्दै थिएँ, फेरि यो बत्ती यहीँ ल्याउँ, होइन? पहिला यो बत्ती यहाँ थियो, मलाई सन्तुष्टि भएन। त्यसपछि मैले रोहितलाई भने यता सार्नुहोस्, अनि रोहितले उता सार्नु भयो। अहिले फेरि म त्यहाँ बत्ती रहेकोमा सन्तुष्टि छैन, होइन? यसलाई चाहिँ मैले के गर्नु, अर्को हप्तादेखि यता सार्नु भनेर भनेको छु। कारण किन भिडियोमा चाहिँ यहाँ राख्दाखेरि बढी उज्यालो आउने रहेछ, होइन? हामी अझ धेरै चाहन्छौँ, धेरै चाहन्छौँ। अनि तपाईँको ब्याङ्कमा कति पैसा छ मलाई भन्नु पर्दैन, मनमा नै सोच्नुहोस् त कति छ होला। त ल जति भए पनि हामी सन्तुष्ट छौँ छैनौँ, त्यहाँ चाहिँ अझ धेरै भएको हामी चाहन्छौँ। अनि कति भएको तपाईँ चाहनुहुन्छ त्यसमा? कति? 1 लाख, 2 लाख, यहाँ अचेल त करोडभन्दा बढी कम त कसैले नै सोच्दैनन्, होइन? सोच्छन्? एक जमाना थियो 1000 रुपियाँ नै हामीलाई ठुलो लाग्थ्यो, अहिले त्यसपछि लाख भन्न थाल्यो, अहिले त करोड पनि केही होइन जस्तो लाग्छ, होइन? अनि करोड घटे त कोही पनि सोच्दैन, त्यो पनि 1-2 करोडले मानिसलाई पुग्दैन, होइन? याद गरौँ त, जब म विदेश जाने मान्छेहरूलाई हेर्छु भने मैले विदेश जानु गलत हो भन्न खोजेको होइन, होइन? परमेश्वरले यदि पठाउनु भयो भने त्यसमा जानु कुनै गलत छैन, ओके। तर भनौँ न, विदेश जानुहुन्छ मानिसहरू, अनि एउटा देशमा गएर उहाँलाई चित्त बुझ्दैन, बुझ्छ? 1 वर्ष बिताउनुहुन्छ, 2 वर्ष बिताउनुहुन्छ, सन्तुष्ट हुनुपर्ने हो नि त। एकचोटि त विदेश गएँ भने म सन्तुष्ट हुन्छु, अनि विदेश जान्छन् मान्छे सन्तुष्ट हुँदैनन्। अनि त्यसपछि कहिलेकाहीँ उहाँहरू मलेसिया जानुहुन्छ, दुबई जानुहुन्छ, कतार जानुहुन्छ, अनि त्यसपछि खाडी मुलुकमा जानुहुन्छ, त्यसपछि युरोप जान पाए, युरोप जान पाए। किनकि पहिला काठमाडौँ नेपालमा हुनुहुन्थ्यो, सन्तुष्ट हुन सक्नु भएन। त्यसपछि अब कतार दुबई गएर सन्तुष्ट हुन्छ कि त्यहाँ पनि सन्तुष्ट, त्यहाँ पनि जीवन छैन, त्यहाँ पनि व्यर्थ नै व्यर्थ। अनि त्यसपछि युरोप जान पाए, अनि त्यसपछि युरोप गएपछि पनि फेरि अमेरिका जान पाए, अनि त्यसपछि अमेरिका गएपछि पनि सन्तुष्ट हुँदैन, होइन? कहाँ हुन्छ मान्छेको प्राण? अनि अब पहिला अमेरिका जाउन्जेल त उमेर पनि कटिसकेको हुन्छ, होइन? अनि त्यसपछि सन्तुष्टि हुने कुरै भएन। भनेपछि कहाँ गएर चाहिँ मानिसहरू चाहिँ अझ बढी चाहन्छ, होइन? अझ बढी चाहन्छन्, होइन? एक जमानामा मोबाइलै थिएन, फोन नै थिएन।
चिठी लेख्नु पर्थ्यो होइन, सायद त्यो यहाँ छेउ कतिलाई त त्यो कथा जस्तो लाग्ला, एकादेशको कथा। चिठी लेख्नु पर्थ्यो, त्यो पनि महिनौ लाग्थ्यो पुग्नको निम्ति। हुलाकीले कहिलेकाहीँ त बिचमै हराइदिन्थ्यो। बिस्तारै फोन आयो, त्यसपछि हातमै मोबाइल आयो, त्यसपछि त्यति मात्र होइन 1G, 2G, 3G, 4G, अहिले त 5G आइसक्यो। अहिले त कता कता विकसित देशहरूमा त 6G चलिसक्यो। अनि अर्को देशले त 10G चाहिँ के गर्न थालिसक्यो, परीक्षण गर्न थालिसक्यो। धेरै मान्छे अझ एउटै कुरामा चाहिँ सन्तुष्ट रहन सक्दैन। यो संसार चाहिँ यस्तो छ। अनि यसले चाहिँ तपाईँ हामीलाई पनि ग्रसित पार्दछ। वास्तवमा आज हामीसँग जे छ कि त्यसमा हामी सन्तुष्ट रहन सक्छौँ? अनि आज परमेश्वरले हामीलाई जति दिनुभएको छ के त्यसमा हामी सन्तुष्ट रहन सक्छौँ? अनि कतिपयलाई चाहिँ छोरा नहुन्जेलसम्म सन्तुष्टि हुँदैन। वास्तवमै हामी छोरा भए पनि छोरी भए पनि हामी सन्तुष्ट रहनु पर्दछ। दुवै वंश हो। यहाँको अन्धविश्वासले नचाहिँदो केही धार्मिक प्रणालीले चाहिँ छोरै हुनुपर्छ वंश धान्नको निम्ति होइन, छोरी भए पनि वंश धानिन्छ। अनि छोरा र छोरीमा कुनै भिन्नता छैन। यो चाहिँ अद्भुत कुरा हो। त्यसपछि होइन पहिलो छोरी पायो, दोस्रो छोरी पायो, 5वटा छोरी भइसक्यो, अझै छोरा आउने आशमा श्रीमती बुढी भइसकिन् र पनि दुःख दिएको दिए होइन, छैठौँ सातौँ होइन। मैले त पास्टरै भेटेको छु होइन, नेपालमा कतिपय पास्टरै भेटेको छु होइन, उनीहरूले छोरा नपाउन्जेलसम्म चाहिँ सन्तुष्टि चाहिँ हुँदैन। उनीहरूको सायद पहिलाको त्यही हिन्दू परम्पराकै सिद्धान्त चाहिँ उनीहरूको दिमागमा चाहिँ थोपरिएको छ, त्यसलाई चाहिँ निकाल्न जरुरी छ। वचनले र पवित्र आत्माले चाहिँ त्यसलाई निकाल्नुहुन्छ। अनि मानिसहरू चाहिँ सन्तुष्टि छैनन्। अनि एक तल्ला घर भयो सन्तुष्ट हुँदैन होइन, दुई तल्ला घर भयो सन्तुष्ट, तेस्रो तल्ला घर भयो, चौथो तल्ला घर भयो, हुँदा हुँदा मानिसले त आकाशमै पुग्न सक्ने घर बनाइसके र पनि सन्तुष्ट छैनन् मानिसहरू, अझ ठुलो बनाउन चाहन्छन् होइन र। सन्तुष्ट हेर्नुहोस् त हामी चाहिँ गाह्रो छ होइन, मानिसहरू अझ बढी अझ बढी अझ बढी अझ बढी अझ बढी चाहन्छन्। तर यहाँ चाहिँ पावलले भन्दछन् मैले सन्तुष्ट रहन सिकेको छु, अनि सन्तुष्ट रहन चाहिँ सिकेको छु। त्यही भएर जीवन के हो येशू ख्रीष्टले बताउनुहुन्छ। अनि हामीलाई आवश्यक पर्ने कुराहरू पनि येशू ख्रीष्टले नै जुटाउनुहुन्छ। अनि जब हामी हाम्रो जीवनलाई बुझ्छौँ, कतिपय मानिसहरू जीवनलाई नबुझेको कारणले दुःख कष्ट पाइरहेका छन् कि यहाँ चाहिँ हामीले पैसा कमाउँदैमा हाम्रो जीवनको सबै समस्याहरू समाधान हुँदैन। यहाँ चाहिँ हामीसँग सबै कुराहरू भरपुरी हुँदैमा हाम्रो जीवनका सबै समस्याहरू चाहिँ समाधान हुँदैन। अनि हाम्रो भित्र के भइरहेको छ अनि हामीलाई थाहा छैन। यहाँ छेउ चाहिँ मानिसहरू सन्तुष्ट रहन, यो संसारले सन्तुष्टि रहन सिकाएको हामी पाउँदैनौँ। अनि यो संसारको शिक्षाले अनि मानिसहरूले डक्टर पढिसक्दाखेरि पनि उनीहरू सन्तुष्ट छैनन्, अझ बढी पढ्न चाहन्छन्। सबै विषयमा चाहिँ उनीहरू डक्टरेट गर्न चाहन्छन्, तर भनौँ न त्यो गर्दा गर्दै जीवन सकिन्छ। या छ जति हामी बुढो हुँदै गयौँ त्यति नै चाँडो जीवन बिते जस्तो लाग्छ। थाहा छ अचेल मलाई त्यस्तो महसुस हुँदैछ होइन, 39-40 वर्ष पुगेँ। अनि त्यसपछि यसो सोच्दाखेरि मलाई अचेल चाँडो चाँडो दिन जानु, पहिला जवान छँदाखेरि चाहिँ कहिले जाला यो दिन जस्तो हुन्थ्यो, अहिले त आइसक्यो, कार्तिक 3 गते भइसकेछ होइन, कहिले कहिले असोज जाला जाला भन्दा भन्दा कार्तिक आइसकेछ। ल हेर्नुहोस् त, जति हामी वृद्ध हुँदै जान्छौँ त्यति नै जीवन चाहिँ चाँडो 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 बित्यो जस्तो लाग्छ। अनि त्यसपछि अलिकति होइन 50 कटिसकेपछि त अनि लोहो केही गर्न सकेन जस्तो लाग्छ, ओहो मेरा छोराछोरीहरू सफल भएनन् जस्तो लाग्छ। अनि त्यो चाहिँ समाधान होइन, त्यो त्यसरी हामीले सोच्नु हुँदैन, त्यो बेकार हो, त्यो सोचहरू त्यो चाहिँ बेकार हो होइन। यो त्यसो भने त सबै मानिसहरूले आत्महत्या गर्नुपर्ने होइन। यो चाहिँ एउटा भनौँ न एउटा उद्वेगपूर्ण कुरा छ। त्यही भएर सन्तुष्टि होइन, हामी सन्तुष्टि कसरी रहन सक्छौँ त त्यसो भने? ठिक छ, मानिसहरू सन्तुष्टि छैनन् होइन, विश्वासीहरू पनि सन्तुष्टि छैनन्। त्यसो भए यही कुरा भन्न हामी यही यति मात्र सुन्न यहाँ आएका हौँ कि केही तरिका दिनुहुन्छ तपाईँले हामीलाई? हाम्रो पास्टरले आज सन्तुष्टि रहने केही तरिका दिनुहुन्छ कि हुँदैन? अथवा यही मान्छेहरू असन्तुष्ट छैन भनेरै व्याख्या गरेर सिद्धाउनुहुन्छ? केही फर्मुला छैन होइन? केही सूत्र त होला नि त, बाइबलले केही सूत्र त बताइदिएको होला नि त सन्तुष्टि रहनको निम्ति। अनि जवाफ चाहिँ हो छैन, छैन, बाइबलले सूत्र बताएको छैन। यदि बाइबलले सन्तुष्टि रहन सूत्र बताएको भए यहाँ छेउ अहिले 4वटा तला पनि मान्छे भरिपूर्ण हुन्थ्यो नि। ओहो सन्तुष्टि यो मण्डलीमा गयो भने चाहिँ यो मण्डलीको पास्टरलाई चाहिँ सन्तुष्ट रहने फर्मुला थाहा छ भन्यो भने के होला, सबै मानिसहरू आउँछन् यहाँ चाहिँ। किनकि के कोही पनि सन्तुष्टि छैनन्। यहाँ चाहिँ हामी गयौँ भने कसै न कसैले आफ्नो दुःख बताइरहन्छन्, आफ्नो पिर मर्का बताइरहन्छन्, लौ न यस्तो भयो, लौ न यस्तो भयो, होइन, मानिसहरूले बताउँछन् सन्तुष्ट। अनि यो चाहिँ ठुलो प्रश्न हो।
ठुलो प्रश्न हो। वास्तविकता यो हो कि येशू ख्रीष्टले बाहेक कसैले सन्तुष्ट पार्न सक्नुहुन्न। येशू ख्रीष्ट बाहेक अरू कसैले पनि सन्तुष्ट पार्न सक्दैन, असम्भव छ। केही समय सन्तुष्ट पार्ला तर फेरि त्यो असन्तुष्टि बढिहाल्छ, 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 बढिहाल्छ कसै कसैको। त्यही भएर सन्तुष्ट, अनि पावलले भन्दछन् म सन्तुष्ट रहन सिकेको छु। अनि परमेश्वरले चाहिँ पावललाई सन्तुष्ट रहन सिकाउनु भएको छ। क्या त जहिले पनि पहिलो कुरा सन्तुष्टि भनेको जब परमेश्वरसँग हाम्रो सही सम्बन्ध हुन्छ, जब परमेश्वरसँग हाम्रो सही सङ्गति हुन्छ, तब मात्र हामी सन्तुष्ट रहन सक्छौँ। किन मानिसहरू परमेश्वर बाहेक, येशू ख्रीष्ट बाहेक मानिस सन्तुष्ट रहनै सक्दैन। जबसम्म मानिसको परमेश्वरसँगको सम्बन्ध ठिक हुँदैन, सही हुँदैन, तबसम्म मानिस सन्तुष्ट रहन सक्दैन। हामी पनि विश्वासीमा पनि यही हो वास्तविकता। हामीले मुक्ति पाएका छौँ, हामी परमेश्वरसँगको सम्बन्धमा पदीय रूपले गाँसिएका छौँ र त्यो कहिले परिवर्तन हुनेवाला छैन। हामीसँग अनन्त जीवन छ, हामी येशू ख्रीष्टका भएका छौँ, हामीले मुक्ति पाएका छौँ, हामी स्वर्गीय नागरिक भएका छौँ, त्यो परिवर्तन हुनेवाला छैन। र पनि जबसम्म हो हाम्रो सम्बन्ध येशू ख्रीष्टसँगको जुन सम्बन्ध छ त्यो कहिले पनि टुट्दैन। हामीलाई थाहा छ हाम्रो पापको कारणले र कतिपय कुराको कारणले गर्दाखेरि उहाँसँगको सङ्गति टुट्न सक्छ र हामी त्यसलाई क्षमा माग्छौँ, स्वीकार गर्छौँ र फेरि सङ्गतिमा हामी पुनर्स्थापना हुन्छौँ। अनि जुन उहाँसँग हाम्रो सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ कहिले पनि टुट्दैन। तर त्यो घनिष्ठ छ कि छैन? हो, सम्बन्ध त हाम्रो छ, तर त्यो घनिष्ठ छ कि छैन? श्रीमान श्रीमतीको सम्बन्ध हुन सक्छ, तर उनीहरू के घनिष्ठ छन् कि छैन? अनि हामी एउटै परिवारका सदस्यहरू हौँ, तर त्यहाँ चाहिँ घनिष्ठता छ कि छैन? बुझ्नुभयो मैले भन्न खोजेको? जस्तो श्रीमान र श्रीमतीको सम्बन्ध छ, तर उनीहरूसँग घनिष्ठ सम्बन्ध छ कि छैन? सम्बन्ध त छ होइन, हामी विवाह दर्ता देखाउन सकौँला, त्यसपछि हाम्रो विवाहको फोटो पनि हामी देखाउन सकौँला, हाम्रो छोराछोरीको, मेरो पनि दुईवटा छोरा छ, हेर त बिहे नभएको भए दुईवटा छोरा कसरी हुन्थ्यो होइन? हामी प्रमाण त देखाउन सकौँला, तर होइन कति घनिष्ठ छ त? सम्बन्ध त छ, तर त्यो वैवाहिक सम्बन्ध कति घनिष्ठ छ त त्यहाँ चाहिँ? अनि श्रीमान श्रीमतीमा विश्वासको कुरा कति छ त? भरोसाको कुरा कति छ त? एकअर्कालाई सहायता गर्ने, एकअर्काको निम्ति जिउने कुरा कति छ त? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि जबसम्म हाम्रो परमेश्वरसँगको यो घनिष्ठ सम्बन्ध ठिक हुँदैन, जबसम्म येशू ख्रीष्टसँगको हाम्रो यो सङ्गति घनिष्ठ हुँदैन, ठिक हुँदैन, तबसम्म मानिस सन्तुष्ट रहन सक्दैन। आज मानिसहरूको परमेश्वरसँग सम्बन्ध ठिक छैन, त्यही भएर मानिसहरू सन्तुष्ट रहन सक्दैन। उनीहरू परमेश्वर बाहेकका कुराहरूमा, भौतिक कुराहरूमा सन्तुष्टिता खोज्छन्, अनि त्यो भौतिक कुराले क्षणिकको सन्तुष्टि दिन्छ, सधैँको सन्तुष्टि दिँदैन। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, मानिस रोटीले मात्रै होइन, परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले जिउँदछ। रोटीले हामीलाई सधैँ बचाइराख्न सक्दैन, खानेकुराले हामीलाई सधैँ बचाइराख्न सक्दैन, भौतिक परिपूर्णताले हामीलाई सधैँ बचाइराख्न सक्दैन। बस यो संसारमा यो जीवन बिताउनको निम्ति, केही समयको निम्ति, हाम्रो शरीरलाई जोगाउनको निम्ति परमेश्वरले दिनुभएको प्रबन्ध मात्रै हो। यी खानेकुराहरू परमेश्वरले हामी जबसम्म परमेश्वरले हामीलाई यस संसारमा राख्नुहुन्छ, येशू ख्रीष्टले राख्नुहुन्छ, तबसम्म हामी जिउन सकौँ भनेर अनि उहाँले दिनुभएको प्रबन्ध हो। यसले हामीलाई सधैँ जीवित बनाउनेवाला पनि छैन, अनि परमेश्वरले त्यसको निम्ति यो संसार बनाउनु भएको पनि होइन। मानिसहरू तबसम्म सन्तुष्टि रहन सक्दैनन् जबसम्म उनीहरूको सृष्टिकर्तासँगको सम्बन्ध र सङ्गति ठिक हुँदैन। अनि तपाईँ र हामी त सम्बन्ध र सङ्गति दुवै भएका मानिसहरू हौँ, र पनि जबसम्म यो घनिष्ठ हुँदैन, जबसम्म यो सही हुँदैन, तबसम्म हामी सन्तुष्ट रहन सक्दैनौँ। परमेश्वरसँगको, येशू ख्रीष्टसँगको साँचो सम्बन्ध, वास्तविक सम्बन्ध, निखुर खाँटी सम्बन्ध, घनिष्ठ सम्बन्ध, ठिक सम्बन्ध र सङ्गति जब एउटा विश्वासीको स्थापित हुन्छ, ऊ सन्तुष्टि रहन्छ। कारण उसले याद गरौँ, यदि भौतिक कुराहरूबाट हामीले सन्तुष्ट लियौँ भने त्यो भौतिक कुराहरू चाहिँ नष्ट हुनेवाला छ। यो भौतिक कुराहरू सधैँ रहनेवाला छैन। हामी मूलकोटमा एउटा ठाउँमा हामीले विवाह सङ्गति गर्ने भनेर, विवाह सेमिनार गर्ने भनेर हामीले धेरै अगाडि सोचेका थियौँ। अनि त्यो ठाउँमा गएर बस्ने कस्तो ठाउँ छ भनेर हेर्दै थियौँ। वाह, 5 स्टार होटल जस्तो होइन, धेरै वर्ष अगाडिको कुरा हो। पास्टर बुवा हामी गएर हेर्दै थियौँ भने वाह होइन, यहाँ कार्यक्रम गर्न पाए त। अनि उहाँहरूले अत्यन्तै महँगो भन्नुभयो, अनि हामीले त्यो पैसा धान्न सकेनौँ। त्योभन्दा यताको सस्तो ठाउँमा गएर हामीले गऱ्यौँ होइन। रामकुमार जानुभएको थियो त्यहाँ? जानुभएन? को जानुभएको थियो? म गएको थिएँ। भीम जानुभएको थियो मूलकोटमा होइन। अस्तिको बाढीले के भयो?
छैन, नामो निशानै छैन। त्यो हामी बसेको ठाउँमा त त्यो एउटा नाम लेखेको त्यही पिलर मात्र दुईतिर यस्तो खडा थियो, छैन। कति राम्रो राम्रो कोठा थियो है, छैन। होइन, करोडको त्योभन्दा तलको जुन हामी महँगो भनेका थियौँ नि, त्यो त झन् पुरै डुबाएछ होइन। त्यो मलाई लाग्छ यहाँ करोडौँको उनीहरूलाई क्षति भयो। भौतिक कुराको ठेगान छैन, रहँदैन यो सधैँ। हिजो सहर स्थापित भएको ठाउँमा आज मरुभूमि छ। हिजो इतिहासमा ठुलो ठुलो सहर भएको ठाउँमा आज एउटा बन्जर मरुभूमि छ। भौतिक कुराहरू सधैँ रहनेवाला छैन। यो सिमेन्टको आयु 50 वर्ष हो। हामीले जुन सिमेन्टले घर बनाएका छौँ, घर बनाउनु गलत होइन, मैले पनि बनाएको छु, सबैको होस् भन्ने मेरो प्रार्थना हो, तर त्यो 50 वर्ष हो त्यसको आयु। 50-60 बढी भयो भने 100 वर्ष, त्यसपछि काम गर्दैन। त्यो अर्को पुस्ताले त्यसमा त्यो घरलाई भत्काउनु पर्ने हुन्छ र अर्कोलाई बनाउनु पर्ने। भौतिक कुराले सन्तुष्टि दिन सक्दैन। यसको चाहिँ डेट छ, डेट, एक्सपायरी डेट छ। यसको चाहिँ म्याद गुज्रिन्छ, यसको म्याद चाहिँ, यी भौतिक कुराहरूको चाहिँ म्याद गुज्रिन्छ। तर मानिसले त्यतिखेर सन्तुष्टि पाउन सक्छ जतिखेर उसको सम्बन्ध चाहिँ आफ्नो सृष्टिकर्तासँग, आफ्नो मुक्तिदातासँग, क्रुसमा टाँगिने अनुग्रह दिनुहुने येशू ख्रीष्टसँग जब उसको सङ्गति र उसको सम्बन्ध घनिष्ठ हुन्छ, ऊ जतिको सन्तुष्टि व्यक्तिहरू हुन सक्दैन। उसलाई भौतिक कुराले सन्तुष्टि दिनै सक्दैन। उसलाई थाहा छ जीवन के हो भनेर, जीवन के हो उसलाई येशू ख्रीष्टले सिकाउनु भएको छ जीवन के हो भनेर। कि जीवन भनेको खानु पिउने मात्र होइन, यो जीवन भनेको परमेश्वरसँग जिउने जीवन हो। कि जीवन येशू ख्रीष्टले खान र पिउनको निम्ति मात्र बनाउनु भएन, कि जीवन येशू ख्रीष्टले आफ्नो महिमाको निम्ति बनाउनु भयो। कि जीवन भनेको खालि यस संसारमा रहने र रमाउने मात्र होइन, जीवन भनेको येशू ख्रीष्टसँगै सदाको निम्ति अनन्तसम्म रहने अनन्त जीवन हो। अनि जीवन उहाँले हामीलाई बुझाउनुहुन्छ, हामी सन्तुष्टि रहन्छौँ। उहाँसँगको हाम्रो सङ्गति र सम्बन्ध ठिक रह्यो भने हामी सधैँ सन्तुष्टि रहन्छौँ, पैसा होस् या नहोस्। त्यही भन्दैछन् पावलले, होइन र? पढौँ न 12 पदमा, 11 पदमा चाहिँ मैले सन्तुष्ट रहन सिकेको छु भन्छन् फिलिपी 4:11मा। अनि 12 पदमा चाहिँ म होचिन जान्दछु। पावल यतिखेर फिलिपीको पुस्तक लेख्दै गर्दाखेरि कहाँ छन् भन्नुहोस् त? झेलखानामा छन्। पावलले चाहिँ झेलखानामा रहेर लेखेको पुस्तक हो। अनि पावल तिमी झेलखानामा हुँदाखेरि पनि सन्तुष्ट छौ? अनि पावलले हो ठ्याक्कै छु म सन्तुष्ट। कारण किन? म झेलखानामा हुँदा पनि सन्तुष्ट छु, झेलखानामा नहुँदा पनि सन्तुष्ट छु, मैले सुसमाचारको निम्ति ढुङ्गा खाँदा पनि सन्तुष्ट छु, म समुद्रको पिँधमा छडिँदाखेरि पनि, डाकुहरूले मसँग भएको कुराहरू लुट्दाखेरि पनि म सन्तुष्ट छु। कारण किन? मेरो सन्तुष्टि त यो भौतिक कुरासँग होइन। पावल झेलखानामा छन्, तर उनी आफ्नो मुक्तिदाता येशू ख्रीष्टसँग घनिष्ठ छन्। उनी आफ्नो मुक्तिदाता येशू ख्रीष्टसँगको सङ्गतिमा घनिष्ठ छन्। त्यही भएर उनीलाई भौतिक कुराले सन्तुष्टि होइन, येशू ख्रीष्टले सन्तुष्टि दिइराख्नु भएको छ। येशू ख्रीष्टले हरेक दिन पावललाई सम्झाउनुहुन्छ कि तिम्रो जीवनबाट मेरो महिमा भइरहेको छ। पावल हो, तिमी झेलखानामा छौ, मलाई ठ्याक्कै थाहा छ तिम्रो जीवनमा के भइरहेको छ। बाई the way, हाम्रो जीवनमा जे भइरहेको छ येशू ख्रीष्टलाई ठ्याक्कै थाहा छ। हामी नसोचौँ कि उहाँलाई थाहा छैन भनेर, उहाँलाई थाहा छ। उहाँको समय हामी कुरौँ, हामी चकित पर्छौँ। अनि पावल तिमी झेलखानामा हुँदाखेरि पनि मेरो महिमा भइरहेको छ येशू ख्रीष्टले भन्नु, त्यही भएर तिमी सन्तुष्ट हौ। कसरी महिमा भइरहेको छ? यदि पावल चाहिँ झेलखानामा नभएको भए उनले 4वटा बाइबलको पुस्तक लेख्ने थिएनन्। उनी यो झेलखानामा हुँदै गर्दाखेरि चाहिँ 4वटा बाइबलको पुस्तक लेखे। त्यो कुन हो? एफिसी, फिलिपी, कलसी, फिलेमोन। उनी झेलखानामा हुँदाखेरि लेखेको पत्र हो। अनि परमेश्वरले आफ्नो वचन पावल झेलखानामा हुँदाखेरि दिनुभयो। अनि पावल झेलखानामा बस्दै गर्दाखेरि यी पत्रहरू लेख्छन्। अनि परमेश्वरले भन्नुहुन्छ, यो मेरो वचन हो पावल, मैले तिमीलाई लेख्नको निम्ति लगाएँ अनि तिमी झेलखानामा थियौ। बाइबलको सबभन्दा सुन्दर पुस्तक, जबकि बाइबलका सबै पुस्तकहरू सुन्दर छन्, तर प्रकाशको पुस्तक जसले हामीलाई हाम्रो आशालाई स्पष्ट रूपमा जे परमेश्वरले हाम्रो निम्ति तयार पार्नु भएको छ त्यो कुरालाई चाहिँ यूहन्नाले प्रकाशको पुस्तकमा प्रकट गर्दछन्। अनि त्यो पुस्तक उनले कहाँ लेखे? पत्मोस भन्ने टापुबाट लेखे। यूहन्नालाई कसैले पनि मार्नै सकेन, विष खुवाएर मार्ने प्रयास गरे, झुन्नाएर मार्ने प्रयास गरे, भएन। विष खाँदा पनि यूहन्ना मर्दैनन्, झुन्नाउँदाखेरि पनि उनी झुन्निन्छन् तर उनी मर्दैनन्। अनि केही सिप नलागेपछि त्यतिखेरका शासकहरूले पटमोस भन्ने टापुमा, टापु भनेको के हो? चारैतिर समुद्र छ, बिचमा एउटा भूमि छ, अनि सबभन्दा कठोर जमिनमा राख्नै नहुने अपराधीहरूलाई चाहिँ त्यहाँ लगेर राख्थे। जमिनमा राख्यो भने यिनीहरूले मार्छन्, यिनीहरूले लुट्छन्, विद्रोह गर्छन्, यहाँ छेउ नरसंहार यिनीहरूले गर्छन्। तर त्यो पत्मुस भन्ने टापुमा लगेर राख्यो भने त अब समुद्रको बिचबाट त कसरी आउलान्? त्यो ठाउँमा लगेर चाहिँ अनि यूहन्नालाई त्यही पत्मोस भनिने टापुमा रहँदाखेरि प्रकाशको पुस्तक परमेश्वरले येशू ख्रीष्टले प्रकाश दिनुभयो र उनले लेखे पवित्र आत्माको प्रेरणाद्वारा। यो चाहिँ सुन्दर छ, अनि यो चाहिँ सुन्दर छ। हेर्नुहोस् त, अनि पावल झेलखानामा हुँदा, यूहन्ना पत्मोस भन्ने टापुमा हुँदा उनीहरू सन्तुष्ट थिए। कारण किन? उनीहरूको मुक्तिदाता येशू ख्रीष्टसँगको उनीहरूको सम्बन्ध र सङ्गति ठिक थियो। सबै कुराहरू बेठिक थियो, उनीहरूको वरिपरि भइरहेको सबै कुराहरू बेठिक थियो, उनीहरूको जीवनमा भएका सबै कुराहरू बेठिक थियो, र पनि एउटा कुरा चाहिँ सही भइरहेको थियो कि उनीहरूको जीवनबाट परमेश्वरको योजना पुरा भइरहेको थियो, उनीहरूको जीवनबाट येशू ख्रीष्ट महिमित हुनुभयो र उनीहरूको जीवनलाई येशू ख्रीष्टले प्रयोग गरिराख्नु भएको थियो। अनि पावलले भन्छन्, म होचिन जान्दछु, सँगै फेरि म भरिपूर्ण हुन पनि जान्दछु। अनि यो चाहिँ एउटा रहस्य हो, जुन रहस्य येशू ख्रीष्टले हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ। त्यही भएर याद गरौँ होइन, हामी येशू ख्रीष्टसँग घनिष्ठ भएर येशू ख्रीष्टसँगको सङ्गतिमा हामी घनिष्ठ हौँ, अनि उहाँले हामीलाई सन्तुष्टि रहन सिकाउनुहुन्छ, अनि उहाँले हामीलाई सन्तुष्ट पार्नुहुन्छ। अनि आज चाहिँ अनि विश्वासीहरूको प्राण चाहिँ येशू ख्रीष्टमा सन्तुष्ट रहन जरुरी छ। होइन भने अनि हामी संसारमा छौँ, चिन्ता फिक्री आउँछ, अनि जब चिन्ता फिक्री आउँछ, चिन्ता फिक्रीले रोग पनि बोकेर आउँछ। अनि अधिकांश रोगहरू चाहिँ चिन्ता फिक्रीबाट सुरु हुन्छ, मानसिक रोगहरू, शारीरिक रोगहरू। अनि तपाईँले अहिलेको डक्टरहरूलाई सोध्नुभयो भने पनि यो कुरा वास्तविक हो। धेरै रोगहरू चाहिँ चिन्ता फिक्रीबाट सुरु हुन्छन्। सानो कुराको म चिन्ता लिन थाल्छु, विकसित हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ, बिस्तारै त्यसले मेरो टाउको दुखाउँछ, बिस्तारै त्यसले मेरो रक्त भनौँ ब्लड प्रेसर हाई गराउँछ, अनि बिस्तारै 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 चाहिँ अनि ठुलो रोगमा चाहिँ विकसित भएर जान्छ। तर याद गरौँ, यदि हाम्रो सम्बन्ध र हाम्रो सङ्गति येशू ख्रीष्टसँग ठिक छ, घनिष्ठ छ भने हामी केही कुराहरूदेखि डराउनु पर्दैन। हाम्रो जीवनबाट परमेश्वरको महिमा हुन्छ। अनि यो चाहिँ एउटा सुन्दर सत्यता जो आज हामीले सिक्न सक्छौँ।